सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, भव्य र सभ्यको साथ संसारभरि महिमा भइरहेको छ र उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज यहाँ उपस्थित हुनुहुने अग्रज अगुवाजन, लिडरजनप्रति पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको महिमाको निम्ति आज होइन, ईश्वरकै भोजनको निम्ति हामी ठाउँ ठाउँबाट यहाँ जुटेका छौँ, किनकि हामीले यो खानुपर्छ र हामीले फेरि सबैलाई खुलाउनुपर्छ भन्ने मनको साथ हामी परमेश्वरमा आशा भरोसा गरेर हाम्रा मनहरू हाम्रा अगुवाको तर्फ लगाएर हामीले ती नयाँ शब्दहरूको लागि मन कान बनाएका छौँ र हामीले ती नयाँ शब्दहरूको लागि आशा गरेका छौँ कि परमेश्वर आजको दिन शिक्षाको दिन होइन, मलाई नयाँ शब्द दिनु र ममा जुड्ने सबैलाई त्यो शब्दले कार्य हुने गरी मलाई दिनुहोस् भनेर हामीले ईश्वरसँग प्रार्थना गरेका छौँ र मागेका छौँ। जुन ढोका खटखटाउन पर्ने त्यहाँ खटखटाएका छौँ र ती ढोकाहरू हाम्रा निम्ति खुलेका छ र प्रष्ट गरेर ईश्वरले दिइरहनु भएको छ। जस्तो गरी हरेक गवाई होइन हाम्रो लागि दबाई हो र दबाईको साथसाथ हामीले प्र्याक्टिकल गर्ने शिक्षा पनि पाउँछौँ होइन। त्यस्तै गरी परमेश्वरले दिनुभएको यो शिक्षा हामी सबैको लागि के छ त, धारिलो हतियार छ। जस्तो गरी तरबारको धार एकतर्फ हुन्छ भने यसको धार चारैतर्फ हुन्छ भनेर हामीले शिक्षा खाइरहेका हुन्छौँ र यस धारले एकतर्फ मात्र नै चारैतर्फ काट्छ र हाम्रो प्रति यदि कोही दोस्रोले योजना बनाउँछ र कुनै कुनाबाट हाम्रोतिर हेर्छ र हाम्रो लागि कुनै दुष्ट योजना बन्छ भने त्यस कुनासम्म पुग्ने गरी परमेश्वरले हतियार चलाउनको निम्ति हामी सबैलाई दिनुभएको छ र दिइरहनु हुने पितालाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी हामी आत्मिक सन्तान, हामी आत्मिक लिडर, हामीले के गर्नुपर्छ भन्नेमा अझ हामीले ध्यान दिनुपर्ने रहेछ, किनकि जनहरू त हामी कहाँ एउटा आशा बोकेर आउनुहुन्छ परमेश्वरमा, हामी कहाँ भन्दा पनि परमेश्वरमा, र परमेश्वरले हामी सबैलाई त्यो लिडरको रूपमा उभ्याउनु भएको छ र लिडरले के गर्नुपर्छ भनेर अझ ध्यान दिनुपर्ने रहेछ, अगुवाले के गर्नुपर्छ भनेर अझ ध्यान दिनुपर्ने रहेछ। जसको मन एउटा खुल्ला गेटको जस्तो होइन, एउटा ढोका नै जसले एकजनालाई मात्रै भित्र आउन दिन्छ त्यो एउटा ढोका हुन्छ, दुई चारजनालाई मात्रै भित्र आउन दिन्छ उसको एउटा मात्रै ढोका हुन्छ। तर गेटको जस्तो मन होइन जो सबैको लागि अटाउने, गेटको जस्तो मन होइन जो सबैको लागि खुल्ला हुने, एउटा ढोका अर्थात् गेट खुल्यो कि त सबैजना अटाउन सक्ने त्यो मन बनाउन पर्ने रहेछ, त्यो सोच बनाउन पर्ने रहेछ, त्यो विचार गर्नुपर्ने रहेछ। बल्ल हामी सबैको लागि एक समान हुन पाउँदो रहेछौँ। जस्तो गरी दुई चारजनासित कानखुसी गरेर तिमी त मेरो नजिकको है, तिमी त मेरो एकदम साक्ष्य है भनेर हामी भन्ने गर्थ्यौँ भने आज संसारभरिकै हाम्रो साक्ष्य ईश्वरले बनाइदिनु भएको छ। जस्तो गरी परमेश्वरले एक स्थान र एक नाम दिनुभएको छ भने हामी कसैको पनि अब साक्ष्य सिङ्गल व्यक्तिको अर्थात् दुई चारजनाको साक्ष्य हामी होइनौँ, हामी संसारको लागि साक्ष्य हौँ। किनकि परमेश्वरले त्यो ज्ञान बुद्धि वचन दिनुभएको छ। किनकि परमेश्वर चाहनुहुन्छ, हे मेरा सन्तान, तिमीले मेरा सोच राख, तिमीले मेरो बुद्धिद्वारा चल, तिमीले मेरो आज्ञा पालना गर। यदि तिमीले मेरो यो आज्ञा पालना गर्छौ भने तिमी संसारको कसैको निम्ति पर्सनल होइनौ, तिमी संसारको दुई चारजनाको काने खुसी गर्नेको होइनौ, तिमी त संसारको हौ, सर्वव्याप्य हौ र तिमी यस जगतकै हौ र तिम्रो लागि म जस्तो गरी संसार सृष्टि गरेँ, जस्तो गरी म तिम्रो लागि काम गर्दैछु, त्यस्तै गरी तिमीले देखेकोसम्म बुझेकोसम्म तिमीले भेटुन्जेल तिमीले गर भन्ने मैले त्यो प्रेरणा दिएको छु र मैले तिमीलाई त्यो प्रेम गर्ने शक्ति पनि दिएको छु। यदि कोही मेरो प्रेममा रहन्छ र कोही मसँग प्रेम गर्छ भने उसले संसारको सबैसित प्रेम गर्छ, किनभने मैले त्यो संसारलाई प्रेम गरेको छु, किनभने म प्रेम गर्ने योग्यको तिमीलाई तुल्याउँछु र जस्तो मेरो सोच छ त्यस्तै तिमीले गर भनेर चाहिँ परमेश्वरले यसरी हामीलाई दिनुभएको छ। र आज हामीले खुल्ला मन बनाएका छौँ।
महिमा गर्ने स्थान खोजेका छौँ, हरेकलाई त्यो आउने बाटो खोजेका छौँ। त्यो खोज्दै गर्दा केही दफा हामीले आफ्नो सोच विचारहरू लगाएका होलाौँ भने पनि आजैबाट त्यसलाई त्यागिदिनुहोस्, किनकि परमेश्वरको महिमा भनेको कस्तो भने खुल्ला गेट जस्तो, जस्तो तपाईँले ढकढकाउनु भयो तपाईँको निम्ति खुलियो भने कोही अरूले ढकढकाउँछ भने अरूको निम्ति पनि खुलिन्छ, र कोही अरू तपाईँको ढोकामा आएर ढकढकाउँछ भने तपाईँले पनि त्यो गेट खोल्ने सामर्थ्य शक्ति परमेश्वरले प्रदान गरिसक्नु भएको छ, हैन? त हामीले कहिलेकाहीँ महिमा गर्दै जाँदा मानव हौँ, संसारमा छौँ, संसारिक सोच विचारहरू आउन सक्ला, कहिलेकाहीँ हाम्रो पनि मनहरू संसारको चिजवस्तुमा आउन सक्ला, संसारको त्यो शब्दमा आउन सक्ला, कहिलेकाहीँ अरूले गरेको नराम्रो देखिन सक्ला, कहिलेकाहीँ अरूलाई कमजोर देखिन सक्ला, कहिलेकाहीँ अरूलाई एकदम निचको देख्न गइएला। तर परमेश्वरले त्यहाँ पनि भन्नुभएको छ, हे मेरा सन्तान, मैले तिमीलाई जुन नाम र स्थान दिएको छु यो संसारको लागि त्यही स्थान मैले प्रदान गरेको छु भने तिमीले सोच्नै पर्दैन, किनकि तिम्रो बुद्धि लगाउनै पर्दैन, किनकि म तिम्रो पिता तिम्रो लागि योजना बुनिरहेको छु भने संसारलाई पनि मैले त्यसरी नै योजना बुझिरहेको छु। यो तिमीले सबैभन्दा पहिला बुझ, किनकि मैले तिमीलाई पहिलो फलको रूपमा त्यो स्थानमा राखेको छु। यदि तिमीले नै त्यो बुझेनौ भने संसारको अरू कसैले पनि बुझ्न सक्दैन, किनकि तिमी त्यो वचन खाएको सन्तान हो, तिमी त्यो स्थानमा भएको सन्तान हो, तिमीले त्यो हक अधिकार प्राप्त भएको सन्तान हो। यदि तिमीले नै यो सोच्दैनौ भने अरू कसैले सोच्नै सक्दैनौ। आज तपाईँ हामी मध्ये त्यो विचार, त्यो सोच, त्यो शब्द ग्रहण गर्ने, सोच्ने, बोल्ने सन्तान हौँ हामी, हैन? सबै उच्च स्थानमा छौँ, सबै लिडरको भूमिकामा छौँ, अगुवाको भूमिकामा छौँ। सबैलाई परमेश्वरले बराबर दिनुभएको छ। कसैलाई पनि परमेश्वरले तिमी कहाँ अलि धेरै काम हुन्छ, उस कहाँ अलि कम काम हुन्छ, तिमीले थोरै धेरै गर्नुपर्छ भन्ने कसैलाई पनि भन्नुभएको छैन। एक मुष्ट एक शब्दमा सबैलाई के भन्नुभएको छ भने, जस्तो गरी म तिम्रो पिता तिम्रो लागि योजनाकार हो, त्यस्तै गरी यस संसारको लागि म योजनाकार हो। तिमीले पाएको हक अधिकार तिमी कसरी चलाऊ भने एक मसीहमा भएर चलाऊ भनेर दिनुभएको छ। अब एक मसीहले गर्ने कार्य के हो भने तपाईँ हामी परष्ट जान्दछौँ, किनकि मसीहका नाम पनि ग्रहण गरेका छौँ, मसीहका काम पनि ग्रहण गरेका छौँ, परमेश्वरले दिएका ती आशिष, ती महिमालाई पनि बुझेका छौँ, लिएका छौँ भने त्यो महिमा बुझेका छौँ, लिएका छौँ भने हामीले दिन पनि के पर्छ भने जस्तो गरी येशूले दिनुभयो त्यस्तै गरी हामीलाई पनि दिने हक अधिकार परमेश्वरले दिनुभएको छ। त्यो हक अधिकार लिएको आज हामी सन्तान हो। त्यो पावर, त्यो शक्ति, त्यो सामर्थ पाएको त्यो आज हामी सन्तान हो भने अब हक अधिकार कसरी चलाउने त हामीले एक समान। यदि कोही आज मेरो दैलोमा गेटमा कोही खडखडाउन नयाँ कोही मसीहको रूपमा आउँछ भने त्यो पनि म बराबर हो, मेरो बराबर हो। त्यसलाई पनि ईश्वरले बराबर शक्ति दिनुभएको छ, महिमा दिनुभएको छ, वचन दिनुभएको छ। त्यसले पनि आज मेरो जति शक्ति प्रयोग गर्न सक्छ, अर्थात् चलाउन सक्छ, बोल्न सक्छ। मैले बोलेको शब्द उसले पनि ग्रहण गर्न सक्छ, उसले पनि अङ्गीकार गर्न सक्छ र ऊ पनि शक्तिशाली छ र उसलाई पनि आज जरुरत छ भने मेरो परमेश्वरले जस्तो गरी मलाई हक अधिकार दिनुभयो त्यस्तै गरी उसले पनि आज पाउने हक अधिकार छ। ल बस, हैन त डाइरेक्ट परमेश्वरमा, हैन त वचनमा पनि लेखिएको छ कि हामीले त आज खोजेका छौँ, हैन, कहाँबाट हामीलाई कुन चाहिँ शब्दद्वारा हाम्रो जीवनमा उद्धार होला, कुन चाहिँ शब्दले हाम्रा मनहरू एकदम नम्र बनाउला भनेर आज खोजेका छौँ। तर परमेश्वरले त सृष्टि गर्नेको दिनमा नै तयार बनाएर राखिसक्नु भएको छ। जस्तो गरी वचनमा लेखिएको छ कि हामी फेरि आफ्नै तारिफ गर्न लागेका छौँ, अर्थात् के हामी फेरि आफ्नै गुणगान गर्न लागेका छौँ। एकचोटि फेरि हामी पछाडि फर्केर हेरौँ त, हिजोको दिनमा त हामीलाई पनि त हाम्रै साथमा, हाम्रै पासमा भएका गुरु अर्थात् जान्ने बुझ्ने व्यक्तित्वहरूले हामीलाई नै दबोचेर राखेका थिए, टेकेर राखेका थिए, मिचेर राखेका थिए। एउटा बीजमाथि ढुङ्गा पऱ्यो भने त्यो न त बढ्न सक्छ, न त उम्रिन नै सक्छ। उम्रे त पनि त्यो माटै माटोमा घोलमेल भएर तलै तल दबेर बस्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि हिजोको दिनमा बुद्धिजीवी वर्गका व्यक्तित्वहरूले टेक दिएका थिए, न त हामीले यो शब्दलाई ग्रहण नै गर्न सक्थ्यौँ, न त अङ्गीकार नै गर्न सक्थ्यौँ, न त यो शब्दको शक्ति, न त यो शब्दको कुनै सामर्थ्य नै हामीबाट प्रयोग हुन सक्थ्यो, किनकि हामी अन्जान थियौँ। तर आज परमेश्वरले के गर्नुभएको छ त? डाइरेक्ट कनेक्सन गराउनु भएको छ, डाइरेक्ट तपाईँ हामीलाई दिनुभएको छ। जस्तो गरी हाम्रो अगुवाले भन्नुहुन्छ नि, डाइरेक्ट मूलमा जुट, डाइरेक्ट मूलसँग आशा गर। यदि मूलसँग जो जुडेको हुन्छ ऊ कहिल्यै पनि सुक्दैन, किनकि मूल भनेको नै कहिल्यै नसुक्ने डाइरेक्ट और यो स्रोत भनेको नै परमेश्वर, डाइरेक्ट परमेश्वरसँग के गर त? जुट भनेर यसरी जोड दिनुभएको छ। त हामी आज के गरेका छौँ भने के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ र के कसै कसैलाई चाहिए झैँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? के कसै कसैलाई चाहिएको जस्तै तपाईँ हामीले के आफ्नो सिफारिस पत्र लेखेर कसैलाई देखाउनु पर्छ र? यसरी परमेश्वर भन्दै हुनुहुन्छ। आज तपाईँ हामीलाई चाहिने वचन, आज तपाईँ हामीलाई चाहिने शब्द, अहिले पनि तपाईँहरूलाई के तपाईँ हामीलाई के पत्र लेखेर कसैलाई सिफारिस गर्नुपर्छ र? तपाईँ हाम्रो जीवन हिजोको जस्तो हो र, संसारिक जस्तो हो र? अहिले पनि हामीले कसैलाई पत्र लेखेर मेरो गुणगान गाइदिन जाऊ, मलाई धेरै नम्बर दिनको लागि, मलाई धेरै पासमा राख्नको लागि भन्नुपर्छ र? परमेश्वर तपाईँ हामीलाई भन्दै हुनुहुन्छ नै, यो गर्नु पर्दैन, किनकि हामी यो जान्दछौँ, पत्र लेखेर हाम्रो परमेश्वर थिम हामीले पुर्याउनै सक्दैनौँ, पत्र लेखेर हाम्रो परमेश्वरलाई हामी देखाउनै सक्दैनौँ, पत्र लेखेर परमेश्वर थिम लिएर जाने कोही छँदै छैन। यदि त्यो पत्र लेख्ने ठाउँमा यदि हामी आत्माले परमेश्वरलाई याद गर्छौँ भने त्यो पत्रभन्दा ठुलो कुरा परमेश्वरले तयार बनाएर तपाईँ हाम्रो अगाडि दिनुहुन्छ। के अझै पनि हामी पत्रको परिचलन गर्छौँ र? नै, त्यसको जरुरत हामी कसैलाई छँदै छैन। कहिलेकाहीँ हाम्रै मनमा आउन सक्ला कि मेरो गुणगान धेरै भइदिए हुन्थ्यो, कि मेरो पूजा धेरै गरिदिए हुन्थ्यो, अझै पनि मैले पत्र लेखेर त्यस थिम पुर्याउन सक्न पाए त मेरो नाम धेरै अगाडि बढ्ने थियो, मेरो नामको धेरै गुणगान हुने थियो। तर परमेश्वर सोध्नुहुन्छ हामी सबैलाई, हामी सबै अगुवा अर्थात् लिडरलाई सोध्नुहुन्छ कि पत्रको जरुरत छ र अहिले पनि तिमीहरूलाई? हिजोको दिनमा थियो होला, तर आज छैन। परमेश्वर क्लियर भन्नुहुन्छ, हैन? त तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ। के भन्नुहुन्छ त? कि तिमीहरू नै हाम्रो, अर्थात् हामी सबैको, तिमीहरू नै सिफारिस अर्थात् पत्र, चिठी हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। कति साफ भन्नुभएको छ, तिमीहरू नै हौ पत्र मेरो, तिमीहरू नै हौ चिठी मेरो, तिमीहरू नै हौ डाक मेरो, तिमीहरू नै सबै कुरा प्रष्ट हौ मेरो, जो कि हृदयमा लेखिएको छ, पत्रमा होइन। कि तिमीहरू सम्पूर्णको हृदयमा लेखिएको छ, कोही पत्रमा लेखिएको छैन। यदि कसैलाई पत्र लेखेर तिमीले त्यो भन्न पर्छ भने सबभन्दा पहिला आफ्नो हृदयको पाना खोला र प्रष्ट देखाऊ सबैलाई, सबैले त्यो देख्न सक्नेछन्, सबैले त्यो चिन्न सक्नेछन्, किनकि परमेश्वरले तपाईँ हामीलाई नै त्यो पत्र बनाउनु भएको छ। तपाईँ हाम्रै त्यो भित्र हृदयको पाटोमा परमेश्वरले लेखिसक्नु भएको छ। अब कसैको निम्ति हामीले पत्र लेखेर मेरो नाम थोरै माथि गरिदेऊ न, मेरो नाम थोरै धेरै अङ्गीकार गरिदेऊ न, मेरो नाम धेरै पुकार देऊ न, मलाई थोरै अगाडि राखिदेऊ न, मलाई थोरै अगाडि देखाइदेऊ न, म थोरै माथि हुन्थेँ कि भनेर कसैलाई पत्र लेख्नै पर्दैन, कसैलाई म्यासेज गर्नै पर्दैन, कसैलाई चिठी लेख्नै पर्दैन। परमेश्वरले भन्नुभएको छ, तिमीहरू नै मेरो चिठी हौ, तिमीहरू नै मेरो पत्र हौ, तिमीहरू नै त्यो मेरो शब्द हौ, तिमीहरू नै मेरो सुसमाचार हौ। अब तिमीहरूले नै बुझ तिम्रो व्यवहार कस्तो गर्न पर्ने। कापी कलम समातेर कापीमा लेख्न पर्ने कि शब्द समातेर हृदयको पाटोमा रोप्न पर्ने, त्यो तिमी आफै बुझ्दछौ र आजैबाट तिमीले लेखिहाल्छौ। कहाँ भन्दा हृदयको पाटोमा। अब संसारको कपी कलममा लेख्नेवाला गुरु बन्ने कि परमेश्वरले भनेको शब्द हृदयमा रोप्ने चेला बन्ने, त्यो तपाईँ हाम्रो हातमा छ। यदि कसैले स्वर्गबाट आएको त्यो शब्दलाई आफ्नो हृदयको पाटोमा रोप्छ भने त्यो परमेश्वरको चिठी हुनेछ, त्यो परमेश्वरको सुसमाचार हुनेछ। कुनै पत्रमा लेख्नै पर्ने रहेनछ, होइन? परमेश्वर यस्तो आनन्दले भन्नुहुन्छ कि तिमी नै मेरो चिठी हौ, तिमी नै मेरो पत्र हौ, तिमी नै मेरो पुत्र हौ, तिमी नै मेरो सुसमाचार हौ, तिमी नै मेरो मसीह हौ, तिमी नै मेरो पहिलो फल हौ र तिमीले नै यो अङ्गीकार गर्न सक्छौ भनेर भन्नुहुन्छ। अनि फेरि हामीलाई सोच्न पर्ने रहेछ त, आज संसारमा अगाडि पुग्नको लागि विचार गर्न पर्ने रहेछ त, अगाडि देखिनको लागि आफ्ना बायोडाटाहरू रिज्युमहरू बुझाउन पर्ने रहेछ त। नै, तपाईँले त पहिला नै परमेश्वरमा आत्मा बुझाइसक्नु भएको छ, त्यही आत्माद्वारा तपाईँले उद्धार पनि पाइसक्नु भएको छ। र आज सबैलाई भन्नुहोस्, जसले आत्मा बुझाउँछ उसले उद्धार 100% पाउँछै पाउँछ भनेर यो शब्द यदि तपाईँले आज आउने टेक्ने जनलाई पनि भन्नुभयो भने उसले पनि उद्धार 100% पाउँछ। र उसले उद्धार पाएको खण्डमा तपाईँ खाली कहिल्यै हुनुहुन्न, तपाईँ खाली हात कहिल्यै बस्नु पर्दैन। जसको लागि तपाईँले एउटा बीज रोप्नु भएको छ र उसले त्यो बीजको प्रति उत्तर पाएको छ भने तपाईँको पनि भकारी लाखौँ गुणामा भरिसकेको हुन्छ। यो मन बनाउनुहोस्, यो सोच बनाउनुहोस्। हामी के गर्छौँ? फेरि मैले भन्दै गर्दा हामी कसैलाई पर्ला, ईश्वरद्वारा आएको शब्द हो, सबैले ग्रहण गर्नुहोला। हामी के गर्छौँ? अब यो त मेरो राज्य हो, यो राज्यमा त मेरो राज चल्नुपर्छ, अब मैले राज गरिनँ भने मेरो सन्तानको के होला, मेरो बच्चाको भविष्य के होला, मेरो कुरालाई अरूले राज गर्दै गर्दा मेरो फ्यामिलीको फ्युचर के होला भनेर सोच्ने गर्छौँ। आजभन्दा ठिक 10-11 वर्ष पहिला मलाई सर म्याडमले, म सर म्याडमको नजिकको भाइ, तपाईँहरू सबैलाई थाहा छ, आफ्नै भाइ होइन, सबभन्दा पहिलो साम्राज्य त मलाई सुम्पिन पर्ने हो, पहिलो सुसमाचार मलाई सुम्पिन पर्ने हो, दिन पर्ने हो। उहाँहरूले कहिले पनि मलाई यो सुन्नुपर्छ भनेर कहिले पनि भन्नु भएन र म आश गर्थेँ कि मलाई भन्नुहोस् भनेर, तर कहिले पनि सर म्याडमले भन्नु भएन, होइन, यो गर्नुपर्छ, यो राम्रो हो, त्यो राम्रो हो, कहिले पनि भन्नु भएन। आफ्नो तरिकाले वचन गर्नुभयो। अरूलाई जसरी राख्नुहुन्थ्यो त्यसरी मलाई पनि राख्नुहुन्थ्यो। हृदयको ढोका खोलिस् पनि तेरो पनि भित्र रोपिन सक्ला, यदि खोलेन भने यसको पनि रोपिन सक्दैन। मैले रोपेको खेती नाश हुन सक्ला, तर परमेश्वरबाट यदि रोप्यो भने यो जीवित हुन्छ भन्ने उहाँहरूले यो मन गर्नुभयो। एकचोटि पनि मलाई राखेर कहिले सम्झाउनु भएन। म कहिलेकाहीँ आशा गर्ने गर्थेँ, राखेर सम्झाए बुझाएदेखि त म पनि बुझ्थेँ के भनेर, तर त्यति बेला आशा गर्थेँ। तर अहिले आएर म बुझ्छु कि मलाई यदि त्यति बेला उहाँहरूले रोपिदिनु भएको भए सायद म आफै रोप्न सक्थिनँ होला। उहाँहरूले यदि रोपिदिनु भएको भएले मैले रोप्न सक्थिनँ होला। उहाँहरूले मलाई हात समातेर डोराइदिएको भए आज म चल्न सक्थिनँ होला। आज आएर म धन्यवाद चढाउँछु उहाँहरूलाई कि असल खेती गराउन सिकाउनु भयो। आज जहाँ गए पनि, जसरी गए पनि, जुनै स्थानमा भए पनि, जुनै परिस्थितिमा भए पनि ईश्वर भनेर पहिला पुकार्न सक्छु। यो नै सबभन्दा ठुलो कुरा। त आज यसरी नै परमेश्वरले तपाईँ हामीलाई राखेर भन्नुभएको छ, चिन्ता र फिक्री ममा छोडिदेऊ मेरो सन्तान भनेर भन्नुभएको छ। आफ्नो तिम्रो आफ्नै सन्तानको लागि पनि तिमीले चिन्ता गर्ने जरुरत छैन, त्यो मेरो सृष्टि हो, मैले चिन्ता गर्छु, तिमीले ममा छोडिदेऊ।
तिमीले मेरो सन्तानको लागि मेरो साम्राज्य चाहिन्छ, मेरो सम्पत्ति चाहिन्छ, मैले जोड्नुपर्छ, मैले जोडेको सम्पत्तिमा कोही अरूले राज गर्यो भने मेरो सन्तानको के होला भन्ने फिक्री तिमीले नगर, ममा छोडिदेऊ। तिम्रो सन्तानको लागि पनि उच्च स्थान मैले तयार बनाइसकेको छु। मेरो योजनामा मेरो हरेक सन्तान उच्च स्तरमा हुनुहुन्छ, उच्च स्तरमा राख्छु मैले, तिमीले त्यसको लागि पनि चिन्ता गर्न पर्दैन। आज तिमीले जस्तो गरी एकजना सन्तानलाई सोचेका छौ नि, यसले गरिहाल्यो भने त मैले के गरौँला, त्यो तिम्रो सन्तान हो, त्यो तिम्रो दाइ हो, त्यो तिम्रो भाइ हो, त्यो तिम्रो बहिनी हो, त्यो तिम्रो दिदी हो, त्यो तिम्रो आमा हो, त्यो तिम्रो बाबा हो। त्यसको लागि यदि तिमीले गलत सोच्छौ भने तिमी स्वयं आफै पनि गलत मार्ग हिँड्दैछौ। यदि तिमीले तिनको लागि सही सोच्छौ भने तिमी पहिल्यै सही मार्गमा छौ र मेरो साथमा छौ र म तिम्रो साथमा छु भनेर भन्नुहुन्छ। र कसैलाई पनि हामीले जब आफ्नो बुद्धिद्वारा सोचिन्छ उसको बारेमा नकारात्मक सोच आउँछ, नकारात्मक ख्याल आउँछ, नचाहिने कुराहरू बेसी आउँछ, चाहिने कुराहरूबाट हामी भड्किन्छौँ र आफ्नै दाजुभाइलाई हामी दोस्रोको सोच राख्छौँ, दोस्रोको विचार राख्छौँ। अनि दाजुभाइ को भन्दा परमेश्वरले के नाम दिनुभएको छ हामी सबैलाई? मसीहको। अनि संसारलाई के नाम दिनुभएको छ? मसीह। अनि संसारलाई के भन्नुभएको छ? तिमी मेरो सन्तान हो। अनि एकमात्र जीवित पुत्र, एकमात्र जीवित पिताको सबै सन्तान भएपछि हाम्रो के भयो त? दाजुभाइ दिदीबहिनी नै भए। अनि तिनको विषयमा, तिनको बारेमा हामी गलत ख्याल राख्छौँ भने के पिताबाट यो आउन सक्छ? कोही आफ्नो आमाले दुईटा छोरालाई अलग अलग सोच्छिन् र कोही आफ्नो बाबाले तिनटा सन्तानलाई तिनै जग्गा अलग अलग सोच्नुहुन्छ र? नै भने तपाईँ हामीले पनि सोच्न पर्ने कुनै आवश्यकतै छैन। जसले यो सोच्छ पहिला घेराबाट ऊ बाहिर हुन्छ। जसले यो विचार सोच आफ्नो भित्र लिएर आउँछ पहिलो फ्यामिली मेम्बरबाट पहिलो आउट त्यो व्यक्ति हुन्छ। त्यसले आफ्नो मार्ग मोडिसकेको हुन्छ, त्यसले आफ्नो मार्ग चेन्ज गरिसकेको हुन्छ, त्यो आफ्नो लोभ लालचमा परिसकेको हुन्छ। जसले यो सोच गर्छ कि यो संसार जगतैभरि मेरा भाइ बहिनी मेरा फ्यामिली हो, परमेश्वरले एक स्थान दिनुभएको छ, एक सम्मान दिनुभएको छ, एक नाम दिनुभएको छ, म कसैको लागि गलत सोच्दिनँ, जो मेरो हक हिस्सामा छ सबैको हक हिस्सामा छ भनेर जसले आफ्नो मन सोच विचारलाई आफ्नो परमेश्वरमा सुम्पिन्छ उसको मनमा न त कहिले गलत आउँछ, न त कहिले गलत हुन्छ, न ऊ कहिले गलत हुन पुग्छ, न उसले गरेको कार्य गलत हुन पुग्छ। हजारौँ व्यक्तिले, हजारौँ समाजले, अर्थात् हजारौँको भिडले उसलाई गलतै तुल्याए तापनि मसीहको नाम जस्तै ऊ सदा उच्च रहन्छ, किनकि परमेश्वरले त्यसलाई यो सामर्थ्य दिनुभएको छ, परमेश्वरले त्यसलाई यो शक्ति दिनुभएको छ, परमेश्वरले उसलाई यो शक्ति दिनुभएको छ। अरू जसलाई यो परमेश्वरले दिनुभएको छ उसले कहिले पनि कसैको निम्ति गलत अङ्गीकार गर्दैन, गलत सोच्दैन, गलत बुझ्दैन। यो त त्यतातिरको हो, यो त त्यतातिरको हो। हामी आपसमा आफै पनि आज के मनस्थिति पालेका छौँ भने, ओहो यो त त्यो मान्छे त त्यतातिरको, अर्को शाखातिरको, अर्को शाखातिरको। तपाईँहरूलाई थाहा छ डेली बेसमा केही नभए पनि दुई चारवटा हप्ताको 2 दिन अर्थात् डेली बेसको मैले एउटा लेभल तयार गर्दाखेरि 4 देखि 5वटा शाखा डेली आउनुभएको छ। डेली यहाँ आबद्ध हुनको लागि, यहाँ जुट्नको लागि, हामीलाई जसरी पनि सम्हाल्नुहोस् न, हामी यहाँबाट परिचालन हुन्छौँ भनेर आउनुभएको छ। तर परमेश्वरले के भन्नुभएको छ भने, जो कोही पनि यस संसारबाट निच तुल्लिएको र तल दबिएको र दलदलमा छ त्यसलाई टपक्क टिपाएर अगाडि राख्नु भएको छ परमेश्वरले भने, यदि कोहीद्वारा कोही पिल्थेको छ भने सबभन्दा पहिलो साथ सपोर्ट भनेको जो पिल्थेको छ उसलाई दिन जरुरी छ।
सबभन्दा पहिलो सपोर्ट भनेको त्यो कमजोर व्यक्तिलाई गर्न जरुरी छ जो यो संसारको नजरमा गिरेको छ, खसेको छ, जसलाई यो संसारले तल बनाएको छन्। पहिला उसलाई उठाउन जरुरी छ। हिजोको दिनलाई याद गर्नुहोस् त एकचोटि, हामी पनि यसै समाजबाट होइनौँ र? हामी पनि यही मजहबबाट होइनौँ र? हामी पनि यही समाजबाट घुलेर निक्लेका होइनौँ र? हामीलाई पनि त्यही समाजले दबाएको होइन र? आज परमेश्वरले जुन स्थान तपाईँ हामीलाई दिनुभएको छ नि, त्यो स्थान कुनै संसारको व्यक्तिले, कोही संसारको प्रतिष्ठित मानवले दिनुभएको होइन। जति जो प्रतिष्ठित मानव हुनुहुन्थ्यो उहाँले उति हामीलाई दबाइदिनु भएको थियो, उति तल गरिदिनु भएको थियो। आज परमेश्वरले जति तल उहाँहरूले गर्नुभएको थियो त्यति माथि पुर्याएर राखिदिनु भयो। जस्तो भनिन्छ नि हावा भरिएको बललाई, जस्तो भनिन्छ नि हावा भरिएको बललाई जति जोडसित तल हान्नुहोस् त्यो त्यति माथि पुग्छ भनेर, जति ताकत लगाएर तल पुर्याउने कोसिस गर्नुहुन्छ त्यो त्यति माथि पुग्छ भनेर भनिन्छ नि। आज त्यस्तै तपाईँ हाम्रो जीवनमा भयो। संसारका सोच विचारले हामीलाई तल दबाउने कोसिस गरेका थिए, आज परमेश्वरले त्यति माथि बनाएर राखिदिनु भएको छ भने आज फेरि तपाईँ हामीले कसै दुई तेस्रा व्यक्तिको लागि सोच विचार किन बिगार्ने, किन आफ्ना मन बिगार्ने, किन आफ्ना सोच बिगार्ने, किन आफ्ना शब्दलाई गलत प्रयोग गर्ने, किन आफ्नो मुखलाई गलत प्रयोग शब्द गर्ने बनाउने? किनकि मन्दिरमा युज गर्ने भाँडा र किचनमा युज गर्ने भाँडा र टोयलेटमा युज गर्ने भाँडा अलग अलग बनिएका हुन्छन्, हामी सबैले देखेका छौँ। अब प्रयोग कुन ठाउँमा हुने त्यो तपाईँ हाम्रो हातमा छ। टोयलेटमा पनि युज हुन सक्छौँ, भाँडै हो। किचनमा पनि युज हुन सक्छौँ, भाँडै हो। मन्दिरमा पनि युज हुन सक्छौँ, भाँडै हो। तर त्यो मन्दिर पनि आज तपाईँ हामीलाई परमेश्वरले बनाउनु भएको छ। अब मन्दिरलाई मन्दिरको जस्तो बनाएर राख्ने कि यस मन्दिरलाई तल्लो स्तरमा टोयलेटमा युज हुने भाँडा बनाउने, त्यो तपाईँ हाम्रो हातको कुरा हो, तपाईँ हाम्रो सोचको कुरा हो, तपाईँ हाम्रो विचारको कुरा हो। तपाईँ हामीले अङ्गीकार गर्दै गर्दा जुन जुन शब्दको अङ्गीकार गर्दै गर्दा त्यसको प्रतिफल लाखौँमा आउँछ भनेर थाहा पाउँदा पाउँदै अब नराम्रो कुरा लिन चाहनुहुन्छ कि राम्रो कुराको खेती गर्न चाहनुहुन्छ? हरेकसँग यहाँ खेत छ, हरेकले खेती गर्ने अधिकार छ, हरेकले खेती गर्न पाउँछ। त्यो खेतमा खेती के को गर्ने भन्ने तपाईँ हाम्रो हातमा छ। त्यो तपाईँ हामीले सोचेर बुझेर हरेक प्रकारले हेरेर खेती गर्न सकिन्छ। खेती के को गर्ने त अब भने त्यो तपाईँ हाम्रो हातमा छ। बिउ दिने परमेश्वर स्वयं हुनुहुन्छ, बिउको निम्ति परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ। हात खोलेर, आत्माको ढोका खोलेर माग्नुहोस्, हे पिता म कागचोमा होइन आत्मामा माग्छु, तपाईँले मेरो लागि बिउ वर्षाउनुहोस् भन्नुहोस्। परमेश्वरले बिउ असीमित होइन, हामीले सम्हाल्नै नसक्ने गरी दिनुहुन्छ। बस बिउ माग्नेले बिउवाला मन बनाउन सक्न पर्यो, बिउ माग्नेले बिउ सम्हाल्न सक्न पर्यो। एक मात्र हाम्रा गुरु जीवित गुरु येशू मसीहको नामबाट जसले माग्छ नि उसले 100% पाउँछ। त्यही नाम समेत हामीले पाइएको छ भने अरू केही कुराको हामीलाई जरुरत छ? यदि कसैले मेरो प्रेममा बस्छ भने उसले दोस्रोलाई पनि प्रेम गर्ने आत्मा बनाउँछ भनेर भन्नुभएको छ नि परमेश्वरले। यदि कसैले प्रेमद्वारा, परमेश्वरको प्रेमद्वारा कसैलाई सोच्छ भने नराम्रो कुरालाई पनि राम्रोमा देख्छ। यदि कोही नराम्रो छ भने त्यसलाई पनि राम्रोमा परिवर्तन गर्छ। यदि कोही फोहोर छ भने त्यसलाई पनि सफा गर्छ। कोही यस्तो व्यक्ति छ हामीमध्ये जसले घरमा मजाले कुच्चो लगाएर फोहोर कट्ठा गरेर फेरि घरमै फैलाउँछ र नै उसले बढाल्छ, मजाले लगेर बाहिर फ्याँकिदिन्छ, दोबारा घर गन्दा नहोस् भनेर, अर्कोचोटि बढाल्न छिटो नपरोस् भनेर, अर्कोचोटि फोहोर नदेखियोस् भनेर, कोही पाहुनापात आयो, कोही रिलेटिभ आयो भने घर फोहोर नदेखियोस् भनेर हामी सफा गरेर राख्छौँ, होइन? त्योभन्दा धेरै सफा गरेर राख्न हाम्रो आत्मालाई जरुरत छ। किनकि परमेश्वर कुनै पनि समयमा तपाईँको दैलोमा दस्तखत दिन सक्नुहुन्छ। त्यस कारणले कुनै पनि समयमा पनि समयमा तपाईँ हाम्रो ढोका खटखटाउन सक्नुहुन्छ। त्यसै कारण हरेक समय घरमा कुच्चो लगाएको जस्तै आफ्नो हृदयमा लगाउनुहोस्, आफ्नो मनमा लगाउनुहोस् र सफा गरेर राख्नुहोस्। किनकि परमेश्वर जति बेला आउनुहुन्छ नि त्यति बेला बसिहाल्न पाउनुपर्छ। ओहो यो त फोहोर रहेछ, म अलि अर्को खोज्छु भन्नुभयो भने तपाईँ छुट्टिनु भयो। यो आत्मामा त थोरै कसेर लगाउन बाँकी रहेछ, कसेर लगाइसकेपछि आउँछु भनेर यदि परमेश्वर अगाडि निक्लिनु भयो भने तपाईँ पछाडि रहनुभयो। त्यसकारण कुनै पनि समय, कुनै पनि टाइम आफ्नो हृदयलाई साफ गरेर राख्नुहोस्। कसैको लागि गलत अङ्गीकार नगर्नुहोस्। यदि कोही व्यक्ति तपाईँको ढोकामा आएको छ भने त्यो व्यक्तिलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, किनकि आशा बोकेर आएको हुन्छ, किनकि भरोसा बोकेर आएको हुन्छ। यहाँबाट काम हुन्छ भन्ने उसले त्यो मनस्थिति पालेको हुन्छ। जब उसलाई हामी निचाउँछौँ नि, उसको श्राप लाखौँ व्यक्तिलाई गरेको उद्धारभन्दा पनि अझ 3 गुणा धेरै हुन्छ। कोही व्यक्तिलाई यदि हामी निचाउँछौँ, होच्याउँछौँ, कोही व्यक्तिलाई हामी निच तुल्याउँछौँ भने लाखौँ व्यक्तिलाई गरेको उद्धारको प्रतिफलभन्दा पनि त्यो एकजना व्यक्तिको श्राप 3 गुणा धेरै हुन्छ। त्यसकारण तपाईँहरू हामीहरू भनेको रुख हो, हैन, पेड हो। हामीले कस्तो प्रकारको फल फलाउन पर्छ भन्ने त्यो हाम्रो हातमा छ। माया लाग्दो फल फलाउने कि सबैले लत्याएर हिँड्ने फल फलाउने, गुलियो फल फलाउने कि तितो फल फलाउने, त्यो फलमा मिठास हाल्ने कार्य त परमेश्वरले स्वयं आफै गरिरहनु भएको छ नि। तपाईँ फल फलाउने होला, बोट त हुनुहोस्, तयारी त हुनुहोस्, त्यो मन त बनाउनुहोस् कि आजबाट म त्यो रुख बन्छु पिता, मेरो हरेक हाँगामा तपाईँले फलहरू फलाउनुहोस्। हरेकले मेरा फलले पेट होइन आत्मा भर्न पाउन् पिता भनेर त्यो मन त बनाउनुहोस्। परमेश्वर त चौबिसौँ घन्टा तयार हुनुहुन्छ। तपाईँ हामी बरु राति सुतिन्छ, दिउँसो रेस्ट गरिन्छ, तर परमेश्वर हरेक समय तयार हुनुहुन्छ, हरेक समय उपस्थिति हुनुहुन्छ, हरेक समय उहाँ के गर्नुहुन्छ, हेरेर बसिरहनु भएको छ। कुन मेरो सन्तानलाई कति बेला मुसिबत आउला र म टपक्क टिपेर काँधमा हालेर दौडिहालौँला भनेर हेरेर बसिरहनु भएको छ। जति जति बेला मुसिबत आउँछ नि, परेशानी आउँछ नि, परीक्षा हुन्छ नि, त्यति बेला हामी हामीलाई एक्लै छौँ महसुस गर्छौँ। ओहो मेरो पिता यति बेला कहाँ जानुभयो भनेर हामी पिताप्रति नकारात्मक सोच राख्छौँ, नकारात्मक शब्द प्रयोग गर्छौँ। तर त्यति बेला हामी परमेश्वरको काँधामाथि बसिरहेका हुन्छौँ, हामीलाई पत्तै हुँदैन, हामीलाई थाहै हुँदैन, हामीलाई त्यो अन्दाजै हुँदैन कि हामी कहाँ छौँ भनेर। हामीलाई त्यो पत्ता लाग्नै दिनुहुन्न पिताले कि हामी कहाँ छौँ भनेर। त्यति बेला हामीसित परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई टपक्क टिपेर काँधमा हालेर राखिरहनु भएको हुन्छ र हामी चिल्लाइरहेको हुन्छौँ पिता कहाँ हुनुहुन्छ भनेर। त्यति बेला झन् गहिरोसित परमेश्वरमा लिप्न हुनुहोस् त, तपाईँले अगाडि पाउनुहुन्छ। तपाईँमा आएको समस्या त धुलो पिठो उडेर गएको जस्तै देख्नुहुन्छ तपाईँले। प्र्याक्टिकल गरेर हेर्नुहोस्, होइन त? पितामा त यो शक्ति छ, अनि पिताले त यो तपाईँ हाम्रो हातमा दिनुभएको छ। पितामा यो शक्ति छ, तर पिताले तपाईँ हाम्रो हातमा दिनुभएको छ। जसले यस शक्तिलाई प्रयोग गर्न जान्यो, समस्यालाई तल बनाउन जान्यो, त्यो व्यक्ति सदा माथि भइहाल्छ, त्यो व्यक्ति सदा माथि उठिहाल्छ। त्यस्तै लेखिएको छ कि कि तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रीष्ट मसीहको पत्र हौ, अर्थात् हाम्रो सेवाको फल हौ, हैन? अर्थात् हाम्रो सेवाको फल हौ, जुन पत्र मसीहले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदयको पाटीमा लेखिएको छ। ढुङ्गामा होइन, ढुङ्गाको उसमा पनि होइन, तर हृदयको पाटोमा लेखिएको छ, हैन? अब हृदयको पाटोमा लेखिएको छ भनेपछि हामीले कागजपत्र खोज्ने कि हृदयलाई खोज्ने कि आत्मालाई खोज्ने? अनि जस व्यक्तिले हृदयको पाटोलाई आत्मालाई खोज्छ उसले परमेश्वर पाउँछ र उसले गलत गर्ने सोचै आउँदैन, उसले गलत गर्ने विचारै आउँदैन, उसले गलत गर्ने त देख्दै देख्दैन। उसले जब आत्मामा खोज्छ आत्माको पाटोमा लेखेको पाउँछ, अनि आत्माको पाटोमा लेख्नेवाला कुनै कलमै होइन, कुनै वस्तुै होइन, कोही ढुङ्गै होइन, कोही पेनै होइन, कोही सिसै होइन, स्वयं मासुले नै लेखिएको हुन्छ। मासुकै पाटामा त्यो लेख्नेवाला एकमात्र हाम्रा जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले हाम्रो आत्माभित्र रहेर आत्माकै पाटोमा लेखेर दिनुहुन्छ र हामीलाई भन्नुहुन्छ कि कहीँ नै मेरा सन्तान सबैभन्दा पहिला आफ्नो हृदयको पाटोमा खोज र तिमीले त्यो भेटाउनेछौ। जब तिमीले हृदयको पाटोमा खोज्नेछौ, स्वयं म उपस्थिति तिम्रो साथ हुनेछु र तिमीमा गलत ख्याल विचार आउँदै आउने छैनन् भनेर यसरी भन्नुभएको छ, हैन? त कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ। लेखिएको पनि छ र त्यो हामीबाटै आएको हो भन्ने दाबी गर्नको लागि हामी त्यो योग्यकै छैनौँ। हामी त्यहाँसम्मको छँदै छैनौँ, त्यो योग्यको छँदै छैनौँ कि हामीबाट यो आएको हो भन्नको लागि, हैन? हामीले यो बनाएको हो भन्नको लागि। तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ, तर त्यो योग्यता परमेश्वरले हामीलाई स्वयं दिनुहुन्छ, तर त्यो योग्यता हाम्रो जीवित परमेश्वर पिताबाट आउँछ, जो कि हामीलाई त्यो योग्यताको बनाउनुहुन्छ। आज तपाईँ हामीलाई जुन योग्यताको परमेश्वरले तुल्याउनु भयो नि, त्यो मात्र केवल परमेश्वरले तुल्याउन सक्नुहुन्छ। आज तपाईँ हामीलाई यस स्थानमा आफ्नै खुट्टामा उभिएर, कतिपय हामी मध्ये त हाम्रो आफ्नै खुट्टामा पनि उभिनै नसक्ने परिस्थिति थियो होइन हिजोको दिनमा। कतिपय त आफ्नै मनस्थितिमा धैर्य गर्न नसक्ने थियो होइन हिजोको दिनमा। तर त्यो योग्यता पनि उभिन सक्ने मनस्थितिलाई पनि, त्यो परिस्थितिलाई पनि के गर्नुभयो त? यो योग्यताको कसले तुल्याउनु भयो त? परमेश्वर स्वयं उपस्थिति भएर तुल्याउनु भयो। परमेश्वर स्वयं यस योग्यताको हामीलाई तुल्याउनु भयो। किनकि लेखिएको छ दाबी गर्न, होइन, यो हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्यको छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ भन्ने हामी दाबी गर्न सक्छौँ। सक्दैनौँ त? सबैले सकिन्छ होइन? अनि जब यो योग्यता परमेश्वरबाट हो भन्ने दाबी गर्न सक्छौँ भने कसैको लागि नकारात्मक सोच आउने बेलामा त्यति बेला यो चाहिँ परमेश्वरबाट होइन भन्नलाई पहिलो शब्द निकाल्न सक्नुपर्छ। तब परमेश्वरले प्रेम गर्नुहुन्छ। यो योग्यताको परमेश्वरले बनाउनु भयो भन्ने अङ्गीकार हामी गर्छौँ, शब्द हामी बोल्छौँ। यो परमेश्वरले तुल्याउनु भयो हामीलाई भन्ने हामी मनन गर्छौँ, विश्वास गर्छौँ। तर कसैको विषयमा बोल्न पर्यो भने पहिलो शब्द हामी आफै सिर्जना गर्छौँ। त्यो पहिलो प्रहार हामी आफै गर्छौँ। तँलाई त मैले बनाएँ होइन र? कति मजाले भन्न सक्छौँ होइन? तँलाई त मैले बनाएँ होइन र? हिजो तँ कस्तो थिइस् तँलाई थाहा छ? तपाईँलाई योग्यता कसले बनाउनु भयो? एकछिन पहिला हामीले सुनेको थियौँ नि, हामीलाई यहाँसम्म खडा गर्ने योग्यता कसले बनाउनु भयो? परमेश्वरले। अब एकछिन फेरि यता आउनुहोस् कि तँलाई त मैले हिजोको दिनमा बनाएको होइन र?
तैँले आज यो सोच्छिस् मेरो लागि, तँलाई खुट्टा टेक्न नसक्दा मैले उभाएको होइन, तेरो हात मैले समातेको होइन, तँलाई मैले ज्ञान दिएको होइन, तँलाई मैले वचन दिएको होइन। अब एकछिन फेरि सोच्नुहोस्, त्यो योग्यताको कसले बनायो त? परमेश्वरले बनाउनु भयो। अनि फेरि आज कसरी हामी भन्न सक्छौँ एकजना असहज व्यक्तिलाई कि तँलाई मैले हिजो बनाएको, तेरो हालत कस्तो थियो तैँले सोचेको थिइस्, तँ कस्तो हालतमा थिइस् तैँले बुझेको थिइस्, तँलाई मैले उठाएको होइन। कसैलाई हामी यो प्रहार कसरी गर्न सक्छौँ जब स्वयं हाम्रा खुट्टाहरू लत्रेर बसेको समयमा उठाएर आज परमेश्वरले यो योग्यता तुल्याउनु भयो भने कसैलाई त्यो शब्द हामी कसरी प्रहार गर्न सक्छौँ? परमेश्वरले यो भन्नुभएको छ र नै, मैले तिमीलाई पनि यो योग्यताको तुल्याएँ भने तिमीलाई पनि म यो योग्यताको तुल्याउँछु। तिमी आफ्नो सोच र विचार नचलाऊ, तिमी आफ्ना संसारका शब्दलाई प्रयोग नगर। यदि तिमीलाई केही कुराको कमी छ भने त्यो मसँग माग। तिम्रो हृदयको पाटोमा मासुको पेपरमा मासुको पेपर बनाएर मैले त्यो शब्द लेखिदिएको छु, त्यहाँ खोज। आज तिमीले अङ्गीकार गर्दै गर्दा के तिमीलाई थाहा छ कि यो शब्द मबाट होइन? फेरि पनि तिमी यो शब्द अङ्गीकार गर्दैछौ। अब फेरि त्यही वचन याद गर त, तिमी योग्यताको कसरी भयौ? अनि फेरि परमेश्वरका सन्तान हामी हैन, परमेश्वरमा लीन छौँ, परमेश्वरको कार्यको लागि अगाडि पाइलाहरू बढाएका छौँ। परमेश्वरले दिएको स्थानलाई उच्च स्थान भनेर सहरको डाँडाको माथि बसेको सहर भनेका छौँ। जब समय आउँछ कमजोर व्यक्तिलाई उठाउने, तब भन्छौँ त मेरो पछि लाग्नुपर्छ किनकि तँलाई मैले उठाएको हो। तब भन्छौँ तँलाई मैले गरेको, तैँले पनि मलाई गर्नुपर्छ। तब भन्छौँ त असहज थिइस्, तँलाई सहज मैले बनाएको। परमेश्वर भन्नुहुन्छ कुनै चिठी तिमीले लेख्नु पर्दैन, कुनै पत्र तिमीले लेख्नु पर्दैन, कुनै कलमले तिमीले राइटिङ गर्नै पर्दैन, किनकि त्यो राइटिङ गर्नेवाला पत्र मलाई चाहिँदै चाहिँदैन। मलाई तिम्रो हृदयको पाटो चाहिन्छ। जस्तो गरी मैले तिमीलाई माया गरेँ, तिमीले पनि त्यही माया प्रत्येक मसीजनलाई गर्नुपर्छ भनेर आज परमेश्वरले तपाईँ हाम्रो हात हातमा शक्ति दिनुभएको छ, साथमा शक्ति दिनुभएको छ। जहाँ जानुहुन्छ त्यहाँ परमेश्वर स्वयं उपस्थिति हुनुहुन्छ र भन्नुहुन्छ त मसीह होस् र मसीहको नाममा भन, पुरा हुन्छ। जब येशू हैन, जब समुद्रको बीचमा बोटमाथि बसेर आनन्दले रेस्ट गरेका थिए, सुतिरहेका थिए, चेलाहरू कराउन थाले, चिच्याउन थाले, हैन, हामीलाई बचाउनुहोस् गुरु, हामी डुब्न लागिसक्यौँ भन्न थाल्नुभयो। येशू जुरुक्क उठ्नुभयो, हेर्नुभयो, बोटमा रहेछु, समुद्रको पानीको माथि रहेछु, समुद्रहरू बौलाइरहेको देख्नुभयो, जुरुक्क उठ्नुभयो, भन्नुभयो शान्त भौ, तिमी किन उछलेका छौ भन्नुभयो। यसरी नै एकदम नर्मल तरिकाले जस्तो कुरा गरेका छौँ नि तपाईँ हामी मान्छे मान्छे, त्यस्तै समुद्रलाई भन्नुभयो शान्त भइहाल, किन उफ्रेको भन्नुभयो। एकछिनमा हेर्दा त एकदम शान्त, हेर्दा हेर्दै शान्त कुरा गरिराखेका थिए। जस्तो गरी चेलाले तिनलाई भने नि गुरु उठ्नुहोस्, हामीलाई बचाउनुहोस्। जुरुक्क उठ्नुभयो अनि भन्नुभयो शान्त भइहाल। अनि हेर्दा हेर्दै शान्त। हतियार चलाउन पर्यो त, गोलीगट्ठा लिएर हिँड्न पर्यो त, बार छेक गर्न पर्यो त, सिधा उठ्नुभयो, भन्नुभयो शान्त भइहाल, उति फेरि शान्त भयो। कसले त? मसीले। और मसीको त परमेश्वरका पुत्र। अब आफूलाई त्यो ठाउँमा राख्नुहोस्। अब तपाईँले गर्न पर्ने के हो त? यदि कोही मातिएको छ भने, यदि कोही बौलाएको छ भने, यदि कोही आफ्नो नियन्त्रण खोएको छ भने मसीह हो तपाईँ, जुरुक्क उठ्नुहोस् र भन्नुहोस्, शान्त भइजा, शान्त भइहाल। किन? किनकि म मसीहको नामले भन्दैछु, त शान्त भइहाल। अनि उत्ति फेर हेर्नुहोस् त, शान्त पाइन्छ, शान्त पाइन्छ। अनि केही समयपछि हामी भनिन्छ, तँलाई शान्त गरा त मैले होइन र, फेरि किन उफ्रेको त? ईश्वरले त यो त दिनुभएको छैन, हैन? ईश्वरमा त यो त छैन। हरेकलाई गर्नेवाला त एक मात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले संसार सृष्टि गरिसकेपछि तपाईँ हाम्रो जीवन सृष्टि गर्नुभयो र तपाईँ हाम्रो जीवन दिनुभयो र भन्नुभयो, संसारको कुरामा नै मेरा सन्तान स्वर्गीय आनन्दमा रमाऊ, तिमीसित केही नहोला, तिम्रो अगाडि पछाडि खाली होला, तिमीले देखेका कुराहरू खाली गाग्री जस्ता बदलान्, तर तिमीभित्र भरिपूर्ण हुनेछ, किनकि मैले त्यो भरिपूर्णतामा तिमीलाई राख्नेछु मेरा सन्तान भनेर भनेको जस्तै आज तपाईँ हाम्रो साथमा केही नहोला, संसारले छोड्लान्, संसारबाट टाढिएला, तर मनमा ढुक्क छ कि मेरो पिता मेरो साथमा हुनुहुन्छ। आनन्द छ, शक्ति छ, पावर छ, सामर्थ्य छ कि मेरो पिता मेरो साथमा हुनुहुन्छ, मलाई कुनै पनि अरू कुराको जरुरत छैन। सबभन्दा पहिलो जरुरत नै हाम्रो पिता परमेश्वर हुनुहुन्छ, जसले हाम्रो हरेक जरुरतलाई पुरा गरिदिनुहुन्छ। हाम्रो हरेक जरुरतको ती सामग्रीलाई तयार बनाइदिनुहुन्छ। मलाई विदेश जान छ, बाटोहरू मेरो सबै भत्किएको छ, मलाई विदेशसम्म पुग्ने कुनै उम्मिद छैन, मेरो विदेशसम्म पुग्ने कुनै माध्यम छैन, तर त्यो भत्किएको पुललाई पनि आफू स्वयं पुल बनेर तपाईँ हामीलाई पार लगाइदिनुहुन्छ, तपाईँ हामीलाई पार पुर्याइदिनुहुन्छ। जुन ठाउँमा तपाईँले भन्नुभयो त्यो ठाउँमा पुर्याइदिनुहुन्छ। यदि पुर्याउन सक्नु भएन भने आफू स्वयं उपस्थिति भएर जुन ठाउँमा हामीलाई पुगेर जुन सुख शान्तिको लागि हामीले कार्य गर्न थियो त्यो ठाउँ नै त्यहीँ लिएर आएर त्यो ठाउँ बनाएर शान्ति प्रकट गराइदिनुहुन्छ र शान्ति दिनुहुन्छ। यति आनन्दको परमेश्वर हुनुहुन्छ, जो हामीले पिता भनेर पुकार्न पाएका छौँ, जो हाम्रो स्वयं पिता हुनुहुन्छ, जो हाम्रो क्रिएसन हुनुहुन्छ, जो हामीलाई स्वयं बनाउनेवाला हुनुहुन्छ, सृष्टि गर्नेवाला हुनुहुन्छ। अब सृष्टि गर्नेवालासित हामीले भन्छौँ कि पिता, तपाईँले दिन नसकेको कुरा त संसारले दिनै सक्दैन, हैन? तपाईँले जुन योग्यताको मलाई बनाउनु भएको छ त्यो योग्यताको त कुनै कलेजले, कुनै स्कुलले, कुनै युनिभर्सिटीले बनाउनै सक्दैन, किनकि म सबै कुरा पास गरेर आएको पिता, मैले सबै कुरा बुझेर आएको। त्यो डक्टरलाई पनि डक्टर बनाउनेवाला तपाईँ हुनुहुन्छ, त्यो साइन्टिस्टलाई पनि साइन्टिस्ट बनाउनेवाला तपाईँ हुनुहुन्छ, त्यो मसीलाई पनि मसी बनाउनेवाला तपाईँ हुनुहुन्छ, त्यो मसीको मुखबाट बोलेका हरेक शब्द पनि तपाईँ हुनुहुन्छ। र आज मलाई त्यो सबैभन्दा माथि राख्नेवाला पनि तपाईँ हुनुहुन्छ भने आजबाट मैले बोल्ने शब्द पनि तपाईँको हुनपर्छ पिता। म संसारको शब्द बोल्दिनँ, म संसारको सोच राख्दिनँ, म संसारको विचार राख्दिनँ। यदि मेरो दैलोमा कसैले दस्तखत दिन्छ भने त्यो तपाईँको रूपमा हो पिता, मैले तपाईँ हेर्नेछु भनेर जसले आजबाट परमेश्वरमा प्रतिबद्धता गर्छ उसले संसारको लागि कहिले नराम्रो शब्दको अङ्गीकार गर्नै सक्दैन, गर्दै गर्दैन, किनकि ऊ आफै परमेश्वरको लिनमा हुन्छ र ऊद्वारा परमेश्वर स्वयं बोल्नुहुन्छ। जोद्वारा परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ, परमेश्वर कहिले पनि गलत बोल्नुहुन्न, परमेश्वर कहिले पनि गलत हुनुहुन्न, परमेश्वरले कहिले पनि गलत सोच्नुहुन्न। परमेश्वरले दिएको शब्द कहिलेकाहीँ हामीलाई अप्रुभ लाग्न सक्छ। जस्तो गरी हामीले गरेको महिमाको प्रतिफल हामीले कसो नपाइएला, होइन? हामीले बोलेको शब्दको त्यो बीज कसो नहोला, होइन? त्यसै गरी पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला, होइन? त्यसै गरी पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला, परमेश्वर भन्नुहुन्छ।
हामीलाई लाग्छ र नहोला यस्तो, हैन? कसरी नहोला, कोही कसरी नहोला भन्ने विषयमा हामीसित यसको उत्तर केही छ र? किनकि तपाईँ हामी सबै लिडर हौँ र महिमा देखिएका सन्तान हौँ। कसरी नहोला, हैन? उहाँ क्वेसन गर्नुहुन्छ। र किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादा बढी महिमामय हुन्छ। यदि कसैले दोषी ठहराउँछ भने त्यो व्यवस्था दोषी ठहराउने छ भने धर्मी ठहराउने व्यवस्था झन ठुलो हुन्छ, धार्मिकतामा लिएर आउने व्यवस्था झन ठुलो हुन्छ। जस्तो गरी परमेश्वर पिता ठुलो हुनुहुन्छ, हामी सबैलाई धार्मिक ठहराउनु भयो, हामी सबै झन ठुलो भयौँ। त्यसै कारण धार्मिक ठहराउनेवाला झन ठुलो हुनुहुन्छ, जस्तो गरी हाम्रो पिता हुनुहुन्छ, होइन? त्यसै कारण हामी आज धार्मिकमा छौँ, धर्मी छौँ र ठुलो मन छ हाम्रो, किनकि हामीले संसारभरि अटाउन सक्ने पिताको त्यो मन बोकेका छौँ, त्यो प्रेम बोकेका छौँ, त्यो आशा बोकेका छौँ, त्यो सोच बोकेका छौँ, त्यो विचार बोकेका छौँ, त्यो शब्द अङ्गीकार गर्दछौँ। त हाम्रो लागि के हुन्छ त? महिमा, धार्मिकताको महिमा झन ठुलोमा परिवर्तन हुन्छ। जसले धार्मिकतामा महिमा गर्छ झन उसको लागि ठुलोमा परिवर्तन हुन्छ। त्यस्तै गरी किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन, हैन? कति यो सबैले बुझ्नुभएको छ नि। मलाई फेरि नेपाली अलि राम्रोसितै पढ्न आउँछ, त्यस कारणले यदि बुझ्नुभएको छैन भने राम्रोसित बुझ्नु होला, मैले भनेको बुझिएन भने त। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमा रहेन। तपाईँ हामी सबैको हातमा त महिमा दिनुभएको थियो परमेश्वरले, हैन? अनि एकअर्कालाई उछिन्ने अर्थात् जित्ने, त्योभन्दा अगाडि पुग्ने हुडमा त्योसँग महिमा रहेन। उछिन्ने अर्थात् त्योभन्दा अगाडि पुग्ने, दौडिने, त्योभन्दा अगाडि रहने, त्योभन्दा पहिलो रहन्छु भन्ने हुडबाजीमा ऊ अगाडि त पुग्यो, तर उसको हातमा महिमा त्यसरी रहेन। तपाईँ हामी मध्ये पनि आज अगुवा छौँ, लिडर छौँ। यदि कसैको देखासेखी गरेर त्योभन्दा म अगाडि निक्लिन्छु र त्यसलाई म उछिन्छु, त्योभन्दा अगाडि म पुग्छु भनेर कोही दौडिन्छ भने त्यसको हातमा महिमा रहने छैन। त्यसले संसारको देखावटीको लागि त गर्न सक्ला, सबैभन्दा अगाडि त पुग्न सक्ला, सबैभन्दा फ्रन्ट लाइनमा त उभिन सक्ला, तर उसको हातमा भने महिमा रहने छैन। किनकि परमेश्वरले सबैलाई बराबर एक स्थानमा दिनुभएको छ। जसले उछिन्ने हुडबाजीमा दौडन्छ उसले पाएको कुरा पनि गुमाउनेछ र गुमाइसकेको छ। र परमेश्वर भन्नुहुन्छ त्योसँग त्यो धार्मिकताको महिमा रहेन, हैन? र किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनेछ, हैन? किनभने जो बितेर गयो त्यो महिमा साथ आएको थियो र स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनेछ। जो उछिनेर गयो, जसले अगाडिको हुडबाजमा अगाडि निक्लेर गयो, त्यस चाहिँ निक्लिसक्यो, त्यो अगाडि पुगिसक्यो। तर जसले परमेश्वरको प्रति नजर लगाएर, जसले परमेश्वरको प्रति आफ्ना मन सोच विचार लगाएर, जसले धैर्यतापूर्व रहन सक्यो, त्यो चाहिँ स्थायी रह्यो र त्यो चाहिँ अझै ठुलो महिमित बन्दै गयो। जसले धैर्यता अपनायो, जसले परमेश्वरको प्रति आशा राख्यो, जसले आफ्नो महिमा देखाउँछु भनेर अगाडि दौडिएन, जसले परमेश्वरप्रति आशा राख्यो, ऊ चाहिँ अझ ठुलो महिमित भयो, ऊ चाहिँ अझ स्थायी रूपमा ठुलो महिमा प्राप्त गर्यो। जसले अरूलाई देखाउनको लागि गरेन, जसले अरूकोलाई देखाउनको निम्ति गरेन, उसले चाहिँ सदा परमेश्वरबाट अझ ठुलो महिमा प्राप्त गर्नेछ, गरिसक्यो। परमेश्वर स्वयं भन्नुहुन्छ। त्यसकारण तपाईँ हामीलाई संसारलाई देखाउनको लागि महिमा गर्ने जरुरत छैन। तपाईँ हामीलाई संसारको लागि महिमा देखाउँछु भन्न मन बनाउनै पर्ने छैन। परमेश्वरको महिमा परमेश्वरको निम्ति परमेश्वरद्वारा गर्छु भन्ने मन बनाउनुहोस्। परमेश्वरले हरेकलाई बिग्रे भत्के फुटे टुटेकोलाई सबैलाई सुधार्नुहुन्छ। त्यो मन बनाउनुहोस्। तपाईँमा पनि सुधार्नेवाला मन आउँछ, बिगार्नेवाला मन आउँदैन। जसको सुधार्नेवाला मन आउँछ त्यो डाइरेक्ट परमेश्वरद्वारा स्थायी रूपमा ऊ अझ ठुलो महिमा हात पार्छ, उसले अझ ठुलो महिमा राख्छ, अझ ठुलो महिमा गर्छ। यसै कारण परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमी के को दौडभागमा छौ? तिमी के को रिसरावमा छौ? तिमी कसलाई देखाउनको लागि अगाडि दौडेका छौ? तिमी के को खोजीमा अगाडि अगाडि दौडेका छौ? मैले त तिमीलाई भनिसकेको छु त, यो योग्यको पनि मैले तिमीलाई तुल्याएको हो, यो योग्यताको पनि मैले तिमीलाई बनाएको हो। जब तिम्रा आफ्ना खुट्टाहरू लागे, तिमी आफै किन दौडिँदैछौ? ती खुट्टाहरू मप्रति बढाऊ, ती पाइलाहरू मप्रति सार, ती आँखाहरूले मप्रति हेर। तिम्रो महिमा अझै फलेर फुलेर ठुलो भएर जानेछ। के तिमीलाई याद छैन तिम्रो गुरु येशू मसीहले कहिले पनि संसारको कुरामा नजर लगाएनन्, कहिले पनि भिडभाडका चाहेनन्, कुनै पनि भिडले उनलाई समाउनै सकेनन्, कुनै पनि भिडले उनलाई लोभ्याउनै सकेनन्, किनकि उनका पाइलाहरू मेरोप्रति थिए र उनका आँखाहरू मतिर थिए, उनका सोचहरू मतिर थिए, उनका विचारहरू मतिर थिए, उनका बोल्ने शब्दहरू स्वयं म थिएँ र पुरा भएको थियो। आज त्यही मन तिमीले बनाऊ, त्यही स्थान तिमीले पाएका छौ, त्यही नाम तिमीले पाएका छौ। जब तिमीले त्यही मन बनाउँछौ, तिमीले आँटेका पुगेका पनि सबै कुरा पुरा भइसकेको हुन्छ। तिमीले बुद्धि लगाउनै पर्दैन, तिमीले सोच लगाउनै पर्दैन। एकजना व्यक्तिलाई तिमीले आफ्नो बनाउने क्रममा तिमी आफै डुब्दै गएको तिमीलाई थाहै छैन। एकजना व्यक्तिलाई तिमीले त्याग्छौ भने हजारौँ धार्मिकतामा भएको व्यक्तिले तिमीलाई अपनाउनेछ। मेरो सन्तान, तिमी ढुक्क भौ, मेरो साथ रहौ। कुन स्थानमा प्रयोग गर्ने त्यो तिमी आफू स्वयं आफ्नो मनद्वारा बन। मेरो सन्तान, मैले यो तिम्रो हातमा दिएको छु भनेर जब परमेश्वरले भन्नुभयो, तब हामीले आफ्नो हरेक सोच विचारहरू परमेश्वरमा सुम्प्यौँ, परमेश्वरमा चढायौँ। त परमेश्वरले तपाईँ हामीलाई आज यो योग्यताको बनाउनु भएको छ। अब कसैको लागि मैले गरेको थिएँ, मेरो लागि भएन, अर्थात् यसले मेरो लागि गरिन भन्ने तपाईँहरूले त्यो आफ्नो मन खराब गर्दै नगर्नुहोस्। तपाईँहरूलाई कसैको निम्ति गर्ने योग्यताको परमेश्वरले तुल्याउनु भएको थियो भने त्यस्तो योग्यता हजारजनालाई गर्ने परमेश्वरले तुल्याइसक्नु भएको छ। आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँलाई पनि स्वर्ग बनाएर स्वर्गीय स्थानमा परमेश्वरले तपाईँ हामीलाई विराजमान गराइसक्नु भएको छ भने तपाईँ हामीले आफ्नो बुद्धि चलाउनै पर्दैन। यदि कोही संसारको व्यक्तिले आफ्नो बुद्धिद्वारा तपाईँलाई केही भनेको छ भने भन्नुहोस् कि मेरो लागि त यो अमृत हो, मेरो लागि त यो अमृत हो। किनकि एकजना व्यक्तिले अशुद्ध खानालाई पनि जब प्रार्थना गरेर खान्छ नि, त्यो अशुद्ध खाना पनि उसको लागि शुद्धमा परिवर्तन हुन्छ भने कोही व्यक्तिले तपाईँको विषयमा कोही नकारात्मक भावले तपाईँको विषयमा कार्य गर्न खोज्छ भने त्यो गर्न खोजेको कार्य पनि तपाईँको लागि सकारात्मक कार्य हुनेछ, सकारात्मकमा परिवर्तन हुनेछ। तपाईँको शक्ति हुनेछ, तपाईँको ताकत हुनेछ, तपाईँको हात हुनेछ, तपाईँको हतियार हुनेछ। किनकि परमेश्वर यो भन्नुहुन्छ कि मेरा सन्तान, तिमी उभिरहेको खुट्टा पनि मैले सिर्जना गरेको हो, त्यसकारण तिमीले सोच्ने हरेक ती सोचहरूलाई पनि मद्वारा सोच। मैले एक सेकेन्ड रेस्ट गरिदिएँ भने संसार भ्रष्ट हुन्छ।
फेरि पनि तिमी आफ्नो बुद्धि लगाउँछौ भने त्यो तिम्रो हातमा छ, तर मैले सदा तिम्रो लागि गरिराखेको छु। कहिले ढिलो होला, कहिले चाँडो होला, तिमीले भन्ने साथै नपाउलाउ। एकजना व्यक्तिले आफ्नो चिने जानेकै आत्मिक जनसित के गर्नुभएछ भने, म बर्बाद भएँ, मेरो बिजनेसहरू डुबे, मेरो कार्यहरू सबै बर्बाद भए, मसँग अब केही पनि रहेन, मलाई मद्दत गरिदिनुहोस्, मेरो सहयोग गरिदिनुहोस्, म फेरि दोबारा उभिन चाहन्छु, यो माहौलमा खडा हुन चाहन्छु भनेर मद्दत माग्नुभएछ। अनि त्यति बेला त्यो आत्मिक व्यक्तिले थोरै मूल्य होइन, थोरै सम्पत्ति दिनुभएछ। लो जाऊ तिमी आफ्नो स्टेज गर, तिमी आफ्नो काम गर भनेर पठाउनु भएछ। धन्यवाद सहित उहाँ जानुभएछ, गर्नुभएछ, फेरि बर्बाद हुनुभएछ। फेरि केही समयपछि फेरि जानुभएछ, म फेरि बर्बाद भएँ, मलाई उठाउनलाई मद्दत गर्नुहोस्, मेरो केही व्यवहार बिजनेसहरूको लागि मलाई केही थोरै सम्पत्तिहरू दिनुहोस्, म फेरि उठ्न चाहन्छु, फेरि गर्न चाहन्छु भन्नुभएछ। फेरि केही थोरै सम्पत्ति दिएर पठाउनु भएछ। ल लाउ तिमी गएर आफ्नो कार्य गर भनेर। फेरि केही समयपछि फेरि बर्बाद हुनुभएछ, फेरि आउनुभएछ, मैले तिमीसित यतिचोटि मागिसकेँ, तिमीले दिएको दिएछौ, तिमी खाली भएको छैनौ, जतिचोटि दिएको छौ उतिचोटि म खाली भएको छु, फेरि म बर्बाद भएँ भन्नुभएछ। फेरि उहाँले थोरै केही रकम दिनुभएछ, ल जाऊ भन्नुभएछ। गर्दा गर्दा धेरैपल्ट भइसकेछ, धेरैचोटि बर्बाद भइसक्नु भएको। अनि एकचोटि आउनुभएछ, अनि फेरि उहाँले हातमा केही नोटहरू लिएर आएर लाऊ भन्नुभएछ। आज मलाई पैसा चाहिएन, आज मलाई सहयोग चाहिएन, तिमी हिँड्ने बाटो कुन हो त्यो मलाई भन, तिमी कुन स्थानमा छौ, तिमी के गर्दैछौ त्यो मलाई भन भन्नुभएछ। अनि त्यो दिन त्यो आत्मिक जनले पुरा तिजोरीको चाबी थमाइदिनु भएछ। ल आजबाट तिम्रो लागि यो पुरा तिजोरीको चाबी जिम्मा दिएँ मैले, ल गर, जे गर्न छ तिमीले गर, जस्तो व्यवहार बिजनेस गर्न छ तिमीले गर, यो चाबी, यो तिजोरीको चाबी तिमीलाई, आजबाट तिमीले जे गर्न छ गर भन्नुभएछ। त्यो दिन पनि उहाँले भन्नुभएछ, नै मलाई तिजोरीको चाबी नै, तपाईँको साथ राख्नुहोस्, तपाईँको पास राख्नुहोस्, तपाईँ जुन कार्यमा हुनुहुन्छ मलाई त्यो कार्य गराउनुहोस्। दसौँचोटि मैले तपाईँसित सहयोग मागेँ, तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई हरेक मुसिबतमा हरेकचोटि दिनुभयो, म अरू दुखी तुलिँदै गएँ, तपाईँ अरू सुख शान्तिमा बढ्दै जानुभयो, यसको के राज हो मलाई त्यो चाहिँ भन्नुहोस् भन्नुभएछ। आजबाट तिमीले पनि सही असल शान्तिको प्रति मन लगायो, आजबाट तिमी पनि खुसी हुनेछौ। संसारको धन, व्यापार, बिजनेस, घर, गाडी घोडा, दौलत हरेक कुरा बितेर जानेछन्, नष्ट भएर जानेछन्, तर आजबाट तिमीले पाउने शान्ति डाइरेक्ट परमेश्वरबाट हुनेछ र परमेश्वरको शान्ति कहिल्यै पनि निप्ने छैनन्। ल आजबाट आऊ भनेर त्यो दिनबाट त्यो आत्मिक जनले तिनलाई पनि परमेश्वरको सत्सङ्गमा जुटाउनु भएछ र अब उहाँ पनि खुसी हुनुहुन्छ, तपाईँ हामी जस्तै आनन्दित हुनुहुन्छ। र त्यस्तै यदि तपाईँसित कसैले मद्दत माग्छ भने मद्दत गर्नुहोस्, जहिलेसम्म गर्नुहोस् तबसम्म उसले तपाईँको खोजी गर्दैन। जब खोजी गर्छन् तब तपाईँले परमेश्वरलाई डाइरेक्ट देखाइदिनुहोस् कि सबै व्यवहारको स्रोत र इन्कमको स्रोत, शान्तिको स्रोत र आनन्दको स्रोत त परमेश्वर हुनुहुन्छ भनेर देखाइदिनुहोस्। त्यो दिनबाट तपाईँसित पैसा नै, धन दौलत नै, उसले शान्तिको स्रोत मात्र माग्छ र त्यो गर्ने योग्यताको परमेश्वरले तपाईँ हामी सबैलाई बनाउनु भइसकेको छ। अब भइसकेको मान्छेले अगाडि दौडेर अगाडि उछिनेर म छिटो बन्छु भन्नै पर्दैन। जस्तो गरी परमेश्वरले तपाईँ हाम्रो लागि योजना बुनेर त्यो योग्यताको बनाइसक्नु भएको छ, त्यही योग्यतामा रहनुहोस्, कहिले पनि तल गिर्नै पर्दैन, पछाडि हुनै पर्दैन। परमेश्वरमा यो पुरा विश्वास गर्नुहोस् र सबैले गरिसक्नुभयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु र हजुरहरू माझबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।